होइन, मेरो कुरा बुझ, मलाई हेड सरले धेरै दबाब दिनुभयो। हेड सरको बानी व्यवहार राम्रो छैन, बोलचालमा राम्रो छैन, मेरो ज्यान खतरामा छ, म त यहाँबाट भागेर आउँछु भने त्यो यो घटना भोलि होलो भन्ना दिन मात्र यस्तो नराम्रो छ, मलाई मेरो ज्यान खतरामा छ, म यहाँबाट भाग्छु भनेको थियो। भने आजै आऊ भने म भोलि हुँदैन पर्सि आउँछु भन्यो। उहाँ सरहरूको पनि आवाज आइरहेको थियो बोल्ने बेला, पछाडि सरहरूको पनि सँगै छ कि के हो, सरहरूको पनि आवाज आइरह्यो।
पछाडि चाहिँ त्यो आवाज के आवाज आउँदाखेरि।
उहाँको चोटमा यहाँ बायाँ खुट्टा 3 ठाउँमा भाँचिया छ, यो घाँटी भाँचिया छ, घाँटीको 2 हड्डी भाँचिया छ, यहाँ हात खुट्टा सबै ठाउँमा निलडाउन छ, यहाँ टाउकामा पनि यहाँनिर धौन यहाँबाट डोल परेको छ, यहाँबाट पनि परेको छ, दुईवटा ठाउँमा। उहाँको शरीर हेर्दाखेरि कसैले मारेकै हुनुपर्छ, कसैले हानेरै गरे हो, त्यो मार्ने मर्यो भनेर छार्या हो, त्यो हानेकै हुनुपर्छ त्यो।
हामीलाई त्यति थाहा भएन, तर उहाँ टोयलेट जानुभयो र लडेरै घाइते हुनुभयो होला भन्ने कुरा हामीलाई देखाउनु भएको थियो। तर प्रकृति हेर्दाखेरि अब टोयलेट पनि भुइँतलमै हुनु हो कि नै, यसो गर्दाखेरि अथवा फिल्डमा त्यस्तो अब चट्टान अथवा भिर नभएको हुँदाखेरि यो कुनै मान्छेले घटना नै घटाएको हो कि भन्ने हामीलाई आशंका लागेको छ।
त्यो हेड सरलाई सोध्ने कार्यक्रममा उनले के भन्यो भने मोहन सर चाहिँ हाम्रो एकदम राम्रो मान्छे हो भनेर उहाँले भन्नुभयो। अब सिसी क्यामेरा त्यहाँ छ, हेर्नुहोस्, सिसी क्यामेरा त्यो दिन अफ छ भनेर भन्छन्। हेड सरको हातबाट हुनसक्छ यो, होइन भने हेड सरकै मद्दतबाट यो चाहिँ प्लान भएको चाहिँ हामीले बुझिरहेछौँ। यतातिर हेड सर पढाउनु लागेको छ भने यहाँबाट कति होला 50 मिटर त्यो बिल्डिङसम्म मात्र छ, त्यहाँ घटना भएको हेड सरले थाहा नपाएको खण्डमा त यो पक्कै नै उनकै दोष हो भन्ने कुरो त हामीले बुझ्नु पऱ्यो, बुझ्नु परेन भन्नुहोस् त।
नमस्कार, PNP खबर.com को अफिसियल युट्युब च्यानल PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। समाजमा घटेका सत्य तथा घटनाहरूलाई जस्ताको तस्तै हामीले तपाईँहरूमाझ प्रसारण गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि एउटा रहस्यमय घटना तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। रामेछाप जिल्लाको सुनापति गाउँमा रहेको श्री दहु माविमा एक शिक्षक मोहन महत विद्यालयको प्राङ्गणमा नै घाइते अवस्थामा भेटिनुभयो। उहाँ कसरी घाइते हुनुभयो र घाइते पश्चात उहाँको मृत्यु कसरी हुन पुग्यो त, यो विषयमा विस्तृत जानकारी यतिखेर म उहाँको आफन्तसँग कुराकानी गर्ने क्रममा छु र यो विषयमा विस्तृत जानकारी म तपाईँहरूलाई आफन्तकै मुखबाट सुनाउन चाहन्छु र यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। दिदी, यहाँको नाम भनिदिनुहोस् न,
मेरो नाम शान्तिदेवी महत,
कता बस्नुहुन्छ?
बझाङ सुवावन, वडा नम्बर 6, दुर्गाथली गाउँपालिका, वडा नम्बर 6।
हजुर, जुन यो घटना घट्यो फागुनको 21 गते, कसरी थाहा पाउनुभयो यो घटनाको विषयमा यहाँले चाहिँ?
हजुर, घटनाको विषयमा अरू त केही थाहा पाएको थिएन। यो घटना भोलि होलो भन्न अघिल्लो दिनमा के भन्यो भने मेरो बुढाले म त यहाँबाट भागेर आउँछु, यहाँ बस्दैन भन्यो। भने किन भाग्नु पर्यो, त्यहाँबाट पर्दैन भाग्न भने। त्यहाँपछि होइन म त यो जागिर खानुभन्दा नखानु राम्रो छ, बरु बोर्डिङमा पढाएर खान्छु, बरु होटलको काम गरेर खान्छु, यो जागिर मलाई राम्रो लागेन, केही छैन भन्नुभयो। पर्दैन, मैले तपाईँले आउनु भाग्नु पर्दैन भने मैले। त्यहाँपछि होइन मेरो कुरा बुझ, मलाई हेड सरले धेरै दबाब दिनुभयो। हेड सरको बानी व्यवहार राम्रो छैन, बोलचालमा राम्रो छैन, मेरो ज्यान खतरामा छ, म त यहाँबाट भागेर आउँछु भने मैले त्यो भनेपछि मैले आस त आजै आस त्यहाँबाट आजै आऊ भने, आज त 2 3 3 4 बजिसकेको थियो, म भोलि पर्सिसम्म आउँछु त्यहाँ यहाँबाट भन्यो। यो भनेको दोस्रो दिनमा यो घटना राति 9 बजी भएको हो।
हजुर, उहाँ चाहिँ एउटा सरकारी स्कुल श्री दोहा माविमा पढाउनुहुन्थ्यो।
हजुर,
त्यो स्कुलमा पढाउन थाल्नु भएको चाहिँ कति भएको थियो?
उहाँ पढाउन थाल्नु भने 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष। 3 वर्षको अन्तरालमा उहाँले तपाईँलाई कुरा गर्दाखेरि फोनमा अथवा भेटेर कुराकानी गर्दा त्यो स्कुलको माहौल यस्तो छ अथवा शिक्षकहरूसँगको सम्बन्ध यस्तो छ भनेर त भन्नुभएको थियो होला नि?
केही भन्नुभएको थिएन, राम्रो छ, राम्रो छ, राम्रो ठाउँ छ, राम्रा मान्छे छन् भन्नुभएको थियो अगाडिदेखि त। त्यो यो घटना भोलि होलो भन्ना दिन मात्र यस्तो नराम्रो छ, मलाई मेरो ज्यान खतरामा छ, म यहाँबाट भाग्छु भनेको थियो।
जे होस् त्यो घटना घट्नु अघिल्लो दिन चाहिँ फोनमा तपाईँलाई मलाई अलिकति उहाँलाई जे होस् मलाई अलिकति असुरक्षित छ ज्यानको भन्ने भइसकेको रहेछ।
हजुर भनिसकेको थियो, यो घटना भोलि होलो भन्न अघिल्लो दिनमा मलाई ज्यानको खतरा छ, म त यहाँबाट भाग्छु, यो जागिर खानुभन्दा त नखानु राम्रो छ, म त आउँछु भन्यो। भोलि नै आउनुपर्छ त्यहाँबाट भने आजै आऊ भने भोलि हुँदैन पर्सि आउँछु भन्यो। उहाँ सरहरूको पनि आवाज आइरहेको थियो बोल्ने बेला, पछाडि सरहरूको पनि सँगै छ कि के हो, सरहरूको पनि आवाज आइरह्यो।
पछाडि चाहिँ त्यो आवाज के आवाज आउँदाखेरि तपाईँले केही भनेको सुन्नुभयो पछाडिबाट ब्याकग्राउन्डमा तपाईँसँग फोनमा बोलिरहँदा केही सुन्नुभयो कुराकानीहरू?
केही अरू त केही सुनेको छैन, केवल तलबको जस्तो कुरा गरे सुनेको थिएँ।
तपाईँलाई के लाग्छ यो घटना किन घटाइएको हो, अथवा यो चाहिँ जानी जानी घटाइएको हो, अथवा यो चाहिँ एउटा दुर्घटना हो कि के जस्तो लाग्छ?
यो के भन्नु अब जानी जानी घटायो कि त्यो स्कुलभित्रै भया हो कि यो घटना भन्ने जस्तो लागेको छ। अब उहाँको दुश्मन त के थियो के थियो मलाई केही थाहा छैन। अब मलाई कहिले पनि यस्तो यस्तो छ मलाई पनि भनेको थिएन, केही पनि भन्नुभएको थिएन, नराम्रो कुरा भन्नुभएको थिएन।
के पनि भन्नुभएको थिएन नराम्रो?
अगाडिदेखि त राम्रै छ, राम्रो छ स्कुल, राम्रो छ, हेड सरहरू राम्रा छन्, अरू गाउँवाले पनि राम्रा छन् यहाँका भन्नुभएको थियो। त्यो दिन मात्र हो हेड सर यस्तो हो, नराम्रो छ, बानी व्यवहार नराम्रो छ, मलाई दबाब दिइराखेको छ, मेरो ज्यान खतरामा छ, म त यहाँबाट हिँड्छु भनेको थियो।
कस्तो खालको दबाब दिनुभएको छ, यस्तो केही भन्नुभएको थियो?
केही भनेन, कस्तो खालको दबाब दिनुभएको भनेन, मैले त्यो सोधिनँ। त्यसो भए आऊ मात्र भने हो मैले। पर्सिसम्म आउँछु भन्यो, पर्सिभन्दा त अघिल्लै दिनमा यो घटना भइसक्यो।
तपाईँले आफ्नो श्रीमानलाई देख्दा कस्तो अवस्थामा भेट्टाउनु भयो पछि चाहिँ?
पछि चाहिँ के अवस्थामा मरिसक्या हुन्थ्यो रे, केही थिएन, सास मात्र फेरेको थियो, केही थिएन।
हस्पिटल लग्नुभयो त्यसपछि?
हजुर हस्पिटल उहाँका सरले त्यो 21 गते राति 10 बजे फोन गर्यो। फोन गरे तपाईँको नाम के हो, तपाईँको गाउँको नाम के हो भन्यो। मैले यो हाम्रो गाउँको नाम दुर्गाथली 6 हो, चुवावन बझाङ भने। उन्ज्या त्यो सरले फोन काटिदियो। उनले बिहान फोन गरे, बिहान सर के भइरहेछ के भएछ भने, राति त ठिकै छ ठिकै छ केही छैन भनेको थियो, हस्पिटलमा ल्याएको छु भने। उनले बिहान सोद्धाखेरि के भन्यो, के छ सर यो घटना कसरी भयो, कस्तो अवस्थामा हुनुहुन्छ उहाँ भने। मैले सर उहाँ बेहोसमा हुनुहुन्छ, होस छैन म्याडम, म अहिले सबै कुरा कसरी भनौँ, सरको होस आएपछि सबै कुरा म भन्छु। उहाँ सर होसमा छैन, बायाँ खुट्टा चाहिँ भाँचिया छ, हल्का टाउकोमा चोट लागेको छ, ठिक भइहाल्छ म्याडम भन्यो।
तपाईँले देख्दा चाहिँ उहाँको शरीरमा कहाँ कहाँ चोट लागेको थियो?
उहाँको चोटमा यहाँ बायाँ खुट्टा 3 ठाउँमा भाँचिया छ, यो घाँटी भाँचिया छ, घाँटीको 2 हड्डे भाँचिया छ, यहाँ हात खुट्टा सबै ठाउँमा निल डाउन छ, यहाँ टाउकामा पनि यहाँनिर धौन यहाँबाट डोल परेको छ, यहाँबाट पनि परेको छ, दुईवटा ठाउँमा धौन परेका छन्।
यो उहाँको शरीरको अवस्था हेर्दाखेरि तपाईँलाई के लाग्छ, कसरी घटना भएको हुनसक्छ?
उहाँको शरीर हेर्दाखेरि कसैले मारेकै हुनुपर्छ, कसैले हानेरै गरे हो, त्यो मार्ने मर्यो भनेर छार्या हो, त्यो हानेकै हुनुपर्छ। त्यो
विद्यालयको प्रिन्सिपलसँग मलाई अलिकति नराम्रो सम्बन्ध भइरहेको छ, दबाब दिइराख्नु भएको छ भनेर त प्रिन्सिपलसँग चाहिँ तपाईँको कुराकानी भयो कि भएन पछिल्लो समय?
भयो। यहाँ आएपछि म यो मेडिकलमा आएपछि भन्यो, उहाँ सरले भन्यो, उनले केही भनेन, म्याडम सरलाई ठिक भइहाल्छ, हामी सरको खोजीमा छौँ, सर केही हुनुहुन्न, राम्रो हुन्छ, ठिक हुनु ल, ठिक हुन्छ, हामी खर्च जति पनि लगाउन सक्छौँ म्याडम, तपाईँ चिन्ता नगर्नु, त्यति मात्र भनेको थियो उनले।
क्षतिपूर्तिको कुराहरू पछि मिलापत्र भयो भन्ने कुराहरू पनि हामीले सुन्यौँ, त्यस्तो केही भएको छ र?
हजुर त्यस्तो केही भए कि अब हजुरलाई थाहा होला, मलाई त केही थाहा छैन, त्यो छैन, गर्नु भएको छैन।
त्यस्तो तपाईँहरूलाई चाहिँ त्यस्तो केही कुरा गर्नुभएको छैन? को को हुनुहुन्छ परिवारमा यहाँको?
परिवारमा सासू ससुरा छन्, देवर छन्,
तपाईँको छोराछोरी
दुईवटा छोराछोरी, एउटा 4 वर्षको छ, एउटा 2 वर्ष 8 वर्षको छ।
कतिमा पढ्दै हुनुहुन्छ उहाँहरू?
उहाँ 4 वर्षको वाला जाँदैन, स्कुलमा जाँदैन। उहाँको जेठो छोरा युकेजीमा।
केजीमा पढ्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ अन्तिममा हत्यारालाई चाहिँ, अथवा त्यो प्रकृति हेर्दाखेरि, घटनाको प्रकृति हेर्दा कसैले हत्या गरेको जस्तै नै देखिन्छ होइन, सजाय पाउनुपर्छ के भन्नुहुन्छ?
हजुर हजुर, त्यो घटना मान्छेकै हातबाट घट्या घटना हो।
अब उहाँ त्यो मान्छे त्यो दोषीलाई कारबाही हुनैपर्छ। अब मेरो मरेको लोग्नेको लासले पनि न्याय पाउनु पर्यो। अब मैले पनि न्याय पाउनु पर्यो। मैले अब कसरी छोराछोरीलाई पाल्ने, कसरी आफू आफ्नो ज्यानलाई पाल्ने, अब त्यो मलाई साह्रै समस्या परिरहेछ। अब मैले छोराछोरी कहाँ राख्ने, कसरी पाल्ने, त्यो मलाई केही आशा छैन। अब म केही सक्ने हुन्न भन्ने मलाई भइरहेछ।
तपाईँ यहाँ काठमाडौँ चाहिँ कहिले आउनुभयो?
म त्यो हजुरलाई घटना हुनुभन्दा तेस्रो दिनमा आयो हो। हजुर।
हजुर, यतातिर उहाँको दाई हुनुहुन्छ, मोहन महतको भाइ वीर बहादुर महत हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ कि कता?
म पनि घरबाटै घटनापछि आएको, 21 गते घरबाटै हिँडेर म 22 गते यता पुगेको।
को मार्फत थाहा पाउनुभयो यो घटना चाहिँ कसरी घटेको रहेछ भनेर?
त्यो उतैबाट टेलिफोन आएको थियो, त्यसैको जानकारीको आधारमा हामीहरू उपचारकै लागि अब खोजीको लागि नै यता आयौँ।
तपाईँले दाईको शरीरको अवस्था देख्नुभयो होला, त्यो अवस्था देखिरहँदा के भएको हुनसक्छ?
हजुर,
तपाईँले कुराकानी पनि गर्नुभयो होला प्रिन्सिपल स्कुलको सरहरूसँग।
त्यही त, अब हामीले देख्दाखेरि अब खुट्टा पुरै 3 ठाउँमा फ्र्याक्चर थियो हो कि नै, र शरीरको पुरै एक साइडमा पुरै घाँटी भाँचिएर अथवा सबै निलडाम पुरै घाउ चोट नै देखिन्थ्यो। र उताबाट प्रिन्सिपल सरलाई पनि हामीले भेट्यौँ अथवा टेलिफोनबाट अथवा कस्तो अवस्था हो त, के भएर हुनसक्छ त भनेर जानकारी लाग्दाखेरि उहाँले भन्नुभयो हामीलाई त्यति थाहा भएन, तर उहाँ टोयलेट जानुभयो र लडेरै घाइते हुनुभयो होला भन्ने कुरा हामीलाई देखाउनु भएको थियो हो कि नै। तर प्रकृति हेर्दाखेरि अब टोयलेट पनि भुइँतलमै हुनु हो कि नै, यसो गर्दाखेरि अथवा फिल्डमा त्यस्तो अब चट्टान अथवा भिर नभएको हुँदाखेरि यो कुनै मान्छेले घटना नै घटाएको हो कि भन्ने हामीलाई आशंका लागेको छ।
पोस्टमार्टम रिपोर्टबाट चाहिँ के देखाइएको छ?
पोस्टमार्टमको जानकारी आएको छैन हामीलाई, आउँछ भनेको छ, एक हप्ता जति लाग्छ भनेको छ।
छैन। एक हप्ता त गइसक्यो होला नि त्यो घटना घटेको त।
ठ्याक्कै पुग्दैछ, अब 5-6 दिन भयो, अब पुग्छ होला भोलि पर्सिसम्म।
तपाईँहरूले प्रहरीकोमा यो विषयलाई कुरा राख्नु पनि भयो होला, त्यो प्रहरीको तर्फबाट के कुराहरू आयो?
हामीले रिपोर्ट गराएका छौँ रामेछाप जिल्लामा नै, उहाँले शङ्कास्पद व्यक्तिहरूलाई समातेका छौँ भन्छ। अब हामी विस्तृत रूपमा हामीले भन्नु बाँकी छ। अब खै गाउँकै अथवा 4-5 जनालाई हामीले सोधपुछ गरेर छोडेका छौँ, फेरि 1-2 जनालाई समातेका छौँ भन्ने कुरो आएको छ।
अरू थप जस्तो कि समातेको व्यक्तिबाट केही कुराहरू के भएको घटनाको विषयमा त्यस्तो केही कुराहरू निस्केका छन्?
हामीले जानकारी दिएको छैन, अब उतै होला,
छैन। अनुसन्धान जे होस् अनुसन्धान चाहिँ भइरहेको छ भन्नुभएको छ।
अनुसन्धान छ भन्छन्, अब कतिसम्म सक्सेस हुन्छ हो कि निष्पक्ष होस् भन्ने हाम्रो भनाइ हो।
हजुर, अलिकति यो समाचारमा आउँदाखेरि चाहिँ कार्यकारी दलहरूबाट त्यस्तै केही उहाँहरू चाहिँ सम्बन्धित हुनुहुन्थ्यो, त्यही भएर पनि उहाँहरूको चाहिँ अलिकति कुराहरू नमिलेको पनि हो कि भन्ने कुराहरू पनि आइरहेको छन्, कि त्यस्तै हो?
त्यस्तो होइन, अब त्यो अब भनाइ होला, फरकै होला हो कि नै। त्यस्तो कार्यदलबाट सबैबाट अहिलेसम्म लगभग भन्दाखेरि सबैले सकारात्मक कुरा नै देखाउनु भएको छ, तर अब आन्तरिक जे होला हामीलाई थाहा भएन।
त्यो आन्तरिक कुराहरू चाहिँ यहाँलाई थाहा छैन।
हजुर,
कति केहीमा आबद्ध हुनुहुन्थ्यो उहाँ, यस्तो केही
थिएनन्, अब टिचर मात्रै हो उहाँ, टिचर मात्रै हो।
टिचर मात्र, अरू केहीमा
अब स्कुलकै लगभग अब प्र नभएर सहायक इन्चार्ज अथवा एकाडेमिक इन्चार्ज उनलाई बनाएको थियो अरे भन्ने कुरा सुनेको छ।
इन्चार्ज हुनुभएको चाहिँ कति समय भएको रहेछ?
त्यो हामीलाई थाहा छैन, लगभग अब 3 वर्ष भयो उहाँलाई, अब बिचमै नै बनायो होला, अब त्यो भएन कतिसम्म भयो भनेर हामीले भर्खर अब सरले भन्दाखेरि मात्रै थाहा भयो।
तपाईँसँग चाहिँ उहाँको अघिल्लो दिनहरूमा केही कुराकानी भएको थियो फोनमा अथवा भेटेर केही गफगाफ त्यही विषयमा?
मलाई त्यस्तो फोन त भइरहन्थ्यो डेली नै, त्यही दिन पनि अब बेलुका घटना घट्यो, बिहान 9 बजे 10 बजेकै टाइममा मसँग कुराकानी भएको थियो हो कि नै। अब त्यतिखेर अब राहत शिक्षकहरूको आन्दोलन पनि थियो यता काठमाडौँमा हो कि नै। अब फेरि हाम्रो त उता बन्द थियो स्कुल हो कि नै, तपाईँको स्कुल हुन्न भन्दाखेरि अब यता त हुँदैन, अब कसैले गर्यो भने मात्र हाम्रो त हुँदैन यता, हामी पढाइ नै गर्छौँ भन्ने कुरा देखाएको थियो। अब बेलुका त्यो घटना घट्यो।
त्योभन्दा बाहेक अरू कुरा चाहिँ स्कुलमा मलाई अलिकति अप्ठ्यारो छ, मेरो ज्यानको खतरा छ भन्ने कुरा तपाईँसँग चाहिँ केही गर्नु भएन?
त्यो खतराको कुरा भनेको थिएन मलाई, अब सबै ठिकै छन् भन्ने कुरा देखाउनुहुन्थ्यो अगाडिदेखि नै हो कि नै। तर 1-2 दिन अगाडि के भन्नुहुन्थ्यो भने अब यहाँ धेरै खट्नुपर्ने, यो खट्नुभन्दा त अब बाहिरै कतै अब बोर्डिङतिरै पाए पनि काठमाडौँतिर आउने विचार गरेको छु भन्ने कुरा मात्र गरेको थियो हो कि नै। अब बोर्डिङमा त त्योभन्दा बढी खट्नु पर्ला फेरि भनेर मैले त्यस्तो कुरा गरेको थिएँ। अब उनले पछि केही प्रतिक्रिया दिएन मसँग।
यस बोर्डिङमा आउनु पर्ला कि भन्ने जस्तो कुराहरू चाहिँ गर्नु।
गरेको थियो, अलि त्यो छोड्ने लगभग के मानसिकता बनाए जस्तो लाग्छ मलाई।
हजुर, यो प्रिन्सिपलहरूसँग कुराकानी भयो तपाईँको? अलिकति मिलापत्र भएको कुराहरू पनि हामीले सुन्यौँ उहाँहरूसँग कुराकानीहरू गर्दाखेरि, त्यस्तो केही भएको छ र?
हजुर, प्रिन्सिपल अस्ति यहीँ बोलाएर हामीले कुराकानी गरेका थियौँ। अब उताको व्यवस्थापन समिति वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष समेत आउनुभयो यता, र उहाँहरूले के कुरा गर्नु भने लगभग अब हामी यो प्रक्रिया जसरी पनि दोषीलाई कारबाही गर्छौँ भनेर जानुभयो, हो कि नै। र अन्य अब स्कुलको तर्फबाट अब केही राहत क्षतिपूर्ति भन्ने कुरा अब धेरै दिन सकिँदैन, अब सामान्य किराया खर्च लिनुहोस् भन्ने कुरा गर्यो हामीसँग र उपचार उहाँहरूले नै गर्नुभयो, उपचार खर्च अस्पतालको।
हजुर। सिसी क्यामेरा थियो अरे त्यो स्कुलमा, तर केही समय अगाडि 2-3 दिन अगाडि चाहिँ बन्द भयो भन्ने कुराहरू पनि आइरहेछन्। यो विषयमा तपाईँहरूले प्रिन्सिपलसँग प्रश्न गर्नुभयो कि भएन?
त्यो गरेका थियौँ हामीले। अब 1-2 दिन अगाडि बिग्रिएको थियो भन्ने कुरा देखाउनु भयो। अब सिसिटिभी क्यामेरा छ अरे स्कुलमै।
लेट क्लास त्यो दिन जुन घटना घटेको थियो नि, त्यो दिन अलिकति धेरै बेसी पढाइ पनि भएको थियो अरे।
हो, त्यो भन्न आएको छ। अब म पनि क्लासमा थिएँ र एकजना अर्को दुईजना सरहरू हामी क्लासमा थियौँ भन्ने कुरा प्रिन्सिपल सरले भन्नुभयो, हो कि नै। अब एसईको नजिक आएकोले हामीले अब अन्य कुराहरूमा छलफल गर्दै थियौँ भन्नुभयो। र त्यो दिन अन्य सरहरू अब दाइसँगै बस्ने 3-4 जना सरहरू हुन्थ्यो, उसँगै थिए अरे कोठामै।
सँगै हुनुहुन्थ्यो अरे।
हजुर,
सबसे ठ्याक्कै कहाँ फेला पऱ्यो? स्कुलको वरपर अथवा
स्कुलको ठ्याक्कै अगाडिपट्टि अथवा एउटा बिल्डिङको अगाडि एउटाको पछाडि के बिचमा अथवा टोयलेटको पछाडि नजिकै, अब टोयलेटको अगाडिपट्टि भनौँ न, त्यहाँ फेला पऱ्यो भन्ने कुरो भन्नुभयो।
टोयलेट नजिक भएको कारणले गर्दा टोयलेट जाँदाखेरि चाहिँ लड्नुभयो कि भन्ने कुरा थियो।
हजुर, त्यही भन्न त्यहीको आधारमा उनीहरूले भनेको जस्तो लाग्छ मलाई।
तपाईँ के भन्नुहुन्छ, उहाँलाई सजाय अथवा प्रहरीले अनुसन्धान गरेर केही व्यक्तिलाई थुनामा राखे पनि के सजाय दियोस्, के भन्न चाहनुहुन्छ?
हजुर, त्यो त अब सजाय त अब पाउनै पर्छ दोषीले, हो कि नै। अब यो अनुसन्धानलाई अलि कडाको रूपमा अथवा छिटोभन्दा छिटो कारबाही होस् भन्ने हाम्रो माग हो। अब यस कारबाहीको लागि अब सबैभन्दा बाहिरको मान्छेलाई समाउनुभन्दा अब सँगै बस्ने साथीहरूलाई केही कुरा अब किन कारणले अब उनीहरूबाट नभया होला एउटा कुरा हो कि नै, तर जानकारी पक्का नै छ भन्ने हामीलाई लागिरहेछ। त्यसैले सोधपुछ अथवा अनुसन्धानको दायरालाई विद्यालय केन्द्रित गरेर गऱ्यो भने छिटोभन्दा छिटो पत्ता लाग्थ्यो कि, अथवा सँगै बस्ने साथी भनौँ न, हो कि नै, तिनीहरूलाई पक्कै अब तिनीहरू हात नहोला अर्को ठाउँमा रह्यो, तर तिनीहरूलाई पक्कै पनि थाहा छ, अब त्यो भन्न नचाहेर होला, हो कि नै। त्यसैले हामीले शिक्षकहरूबाटै अथवा सँगैको साथीहरूबाट 1-2 दिनदेखि नै अगाडि नै तनावमा थिए, के कारणले हुनुहुन्छ सँगै केही महसुस गरेको हुनुपर्छ, यतैबाट पत्ता लाग्थ्यो कि भन्ने हामीलाई आशा थियो।
यता अर्को अग्रज व्यक्ति हुनुहुन्छ, छिमेकी हुनुहुन्छ हजुर चाहिँ है, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम धनबहादुर धामी हो, दुर्गाथली गाउँपालिका बझाङ, वडा नम्बर 6। अनि उहाँ चाहिँ यहाँ पीडित पक्ष मेरो ज्वाइँ हुन्। अनि यथार्थ कुरो के भयो भनेदेखि अस्ति यो घटना 21 गतेको घटना, हाम्रो पक्षको मान्छे कोही पनि थिएन त्यहाँ, सबै टिचरहरू दुईजना चाहिँ हाम्रो यो सुदूरपश्चिमको, अनि एकजना हाम्रो ज्वाइँ चाहिँ एउटै कोठामा बस्ने तिनीहरू बसेर चाहिँ अहिलेसम्म तिनीहरूले साथसाथै त्यो विद्यालयमा पढाउँदै गरेको करिबन उहाँले भने जस्तै लगभग 3 साल भइसकेको कुरा हो। अब त्यो हेड सरलाई सोध्ने कार्यक्रममा उनले के भन्यो भने मोहन सर चाहिँ हाम्रो एकदम राम्रो मान्छे हो भनेर उहाँले भन्नुभयो। हेड सरले, हामीले यहाँ बोलाएको थियौँ उनीहरूलाई, बसेर सल्लाह गर्दाखेरि एकदम हेड सर चाहिँ ले चाहिँ मोहन महत भनेको हाम्रो एकदम प्रिय चाहिँ सर हुन् भनेर उहाँले भन्नुभयो। अनि एउटा कुरो के आयो भने त्यो बिचमा 8 बजेर 10 मिनटको घटना देखायो तिनीहरूले। अनि अर्को 8 बजे 10 मिनटको तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने जसो हामीले क्वेसन सोध्यौँ, सोद्धाखेरि उहाँले म ट्युसन पढाउँदै थिएँ भनेर भन्यो। अब सिसी क्यामेरा त्यहाँ छ हेर्नुहोस्, सिसी क्यामेरा त्यो दिन अफ छ भनेर भन्छन्। अनि लाइट नभएर सिसी क्यामेरा भएपछि लाइट भएपछि त सिसी क्यामेरा आउनुपर्ने, उनले क्लास कसरी लियो त? त्यो विद्यालयमा एउटा करेन्टै थिएन भने कसरी क्लास लिनु? तिनीहरू त क्लासमा थिए। अनि पछि तिनको साथीहरू तिनजना एकै कोठामा बसेको साथीहरूले मोहनजीले भनेअनुसार उहाँको कुरा उनले दिएको जवाब, त्यो साथीले के भन्यो भने मोहनजी 10 मिनटभित्रै के अरे बाहिर जानुभयो, अनि म पेसाब गरेर आउँछु भनेर जानुभयो भनेर त्यो शिक्षकले भन्यो हेर्नुहोस्, अर्को शिक्षकले। अनि 10 मिनटभित्र यस्तो घटना, 10 मिनटपछि त्यही टिचर, त्यो हेड सरभन्दा अर्को टिचर छ नि त्यहाँ, त्यो चाहिँ मोहन कहाँ गयो भनेर 10 मिनटभित्र आएर चाहिँ त्यहाँ टोइलेटको उतातिर लडेको देख्यो अरे। यो पनि कहीँ हुन्छ?
10 मिनटभित्र त त्यसरी चाहिँ हत्या हुने भनेको त त्यो बाहिरबाटको त कुरै अनुसन्धान लगाउँदाखेरि पनि त्यहीमा हामीले के सोच्यौँ भने तपाईँ नै हत्यारा हो, यो स्कुलबाट नै भएको छ, बाहिरको मान्छेले त्यो 10 मिनटभित्र कसैले मार्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो बैठकभित्र नै उनीसँग सवाल भयो हेर्नुहोस्। अनि 10 मिनटमा त्यो मान्छे अब त्यसलाई सोध्यो, हामीले सोद्धाखेरि 10 मिनटमा बाख्रो खसी पनि काट्न सकिँदैन, त्यो मान्छेलाई चाहिँ तपाईँ त्यति विद्यार्थी त्यहाँ छ, 9 जना टिचरको टिम त्यहाँ छ, त्यो एकचोटि हान्दाखेरि त्यो बायाँपट्टि घुँडामा एउटा यहाँ भयो, 3 चोटि राडले हानेर भाँचिएको छ, त्यो हात पनि भाँचिएको छ। अनि शरीरमा हेर्दाखेरि त त्यो घाउै घाउ र अनि टाउकोमा चोट छ, घाँटीमा चोट छ। अनि त्यो हुँदाखेरि तपाईँहरूलाई थाहा भएन भनेर हामीलाई थाहै भएन र भन्छन्। अनि पछि कसलाई शङ्का गर्ने भन त? अनि डिएसपीले के भन्यो भने 3 जना चाहिँ पहिला के अरे 6 जना चाहिँ हिरासतमा लिनुभएको छ, एउटा केटी लगायत 5 जना केटाहरूलाई हिरासतमा लिनुभएको छ। अनि उहाँलाई डिएसपीले सोद्धाखेरि तपाईँले छानबिन के गर्नुभयो त हामीले सोध्यौँ। अब उसले के भन्छ भने हामी चाहिँ अनुसन्धानको कार्यक्रममा छौँ। अहिले चाहिँ 28 तपाईँको 21 गतेदेखि त्यही हामीले 13 दिनमा चाहिँ लास उठायौँ त्यहाँबाट। त्यो दिनसम्मलाई अनुसन्धानै अनुसन्धान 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 भन्दाखेरि हामीलाई चाहिँ पुरै नै डर छ हेर्नुहोस्। अब यो टिमै उहाँले पनि डिएसपी साहबले पनि त यति दिनसम्मलाई त क्लियर गर्नु पऱ्यो नि, किटानी गर्न सक्नु पऱ्यो नि। अब हेड सरको कुरो आउँदाखेरि हेड सरले जहाँसम्म पनि यो त हेड सरको हातबाट हुनसक्छ यो, होइन भने हेड सरकै मद्दतबाट यो चाहिँ प्लान भएको चाहिँ हामीले बुझिरहेछौँ। हामीले अस्ति यो लास चलाएको कारण के हो भने हाम्रो नेताजी आउनुभएको थियो, सबै हाम्रो सबै माथिबाट के अरे केन्द्रका माननीयज्यू आउनुभएको थियो। उनले के भन्यो भने हामीले चाहिँ यो कार्यक्रम जारी राखेछौँ, अब लास धेरै राखेर के गर्ने, त्यसलाई जलाइदिनु पऱ्यो भन्ने कुरा एउटा उहाँको माथि गर्ने कुरा चाहिँ हामी लागिरहेछौँ भन्ने कुरा गर्दाखेरि हामीले चाहिँ हिजो लास जलाएर बिदाइ पनि भयौँ। अनि हिजो एउटा हामीले यस्तै भिडियो पनि बनाएको थियौँ। यथार्थ भएको कुरो हाम्रो विचार के हो भने चाहिँ उहाँले चाहिँ पिँढी 2 छोरा भएको, अब यो उमेरमा हेर्नुहोस् 24-25 वर्षको उमेरमा दुईवटा छोरा छ, एउटा 4 वर्षको एउटा 8 वर्षको। उनले राहत पाउन्, हाम्रो दुइटै मात्र क्वेसन छ हाम्रो। दोषीलाई कारबाही दाजु यो सरकारले ल्याउनै पर्छ भन्ने हाम्रो दुइटै माग मात्र यो हाम्रो प्राण छनासम्म भनौँ हामीले बिर्सिने छैन। उहाँले सरकारले पनि सहयोग गराउन् र त्यो कारबाही तिनीहरूलाई कारबाही होस् भन्ने हामीलाई सबैको मनमा यही भएर चाहिँ हामी हिजो त्यहाँबाट लास अन्तिम लास्टको उ गरेर बिदाई भएको हो।
13 दिनपछि शव जलाउनु भयो भन्नुभयो है यहाँले। प्रहरी र साथसाथै जुन स्कुलको टिचर्सहरू हुनुहुन्छ नि, उहाँहरूको पनि केही कुराहरू मिलेमतो त्यस्तो छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब यसो सुन्दाखेरि उहाँ अब जस्तै माथिबाट डिएसपीको कुरा, डिएसपीले के भन्छ भने अनुसन्धान मात्र भन्छ। अनुसन्धान भनेको कस्तो, कति दिन लाग्छ र अनुसन्धान गर्न? हाम्रो भनाइ त यो भयो नि। अब दोषी कारबाही तिनीहरू 6 जना पक्रिएका छन् भन्यो भने थपको तिनीहरूलाई अनुसन्धानको लागि टिचरहरू पनि ल्याएको छ अरे त्यहाँ, होइन? अब हो तिनमध्ये कुन हुन् त? अब सबभन्दा कुरो त के छ भने यहाँ जस्तै तपाईँको 100 मिटरभन्दा पनि टाढा छैन, 50 मिटरको घटना छ। यतातिर हेड सर पढाउनु लागेको छ भने यहाँबाट कति होला 50 मिटर त्यो बिल्डिङसम्म मात्र छ। त्यहाँ घटना भएको हेड सरले थाहा नपाएको खण्डमा त यो पक्कै नै उनकै दोष हो भन्ने कुरो त हामीले बुझ्नु पऱ्यो, बुझ्नु परेन भन्नुहोस् त। त्यसैले हामीलाई जति जो कारबाही यो घटना हेड सरकै मादतमा, हेड सरलाई पक्कै नै थाहा छ, हेड सरले नै यसको जवाब दिनुपर्छ भन्ने मान्यता हो हाम्रो।
तपाईँहरूले पनि हेड सरसँग कुराकानी गर्नुभयो, कुराकानी गर्दा चाहिँ स्पष्ट रूपमा के भन्नुभयो उहाँले?
हेड सरले के भन्यो भने आफ्नो राख्यो उहाँले, यसरी यसरी चाहिँ यसो भयो, अब आफ्नो आफ्नो कुरा राख्यो। अनि त्यो 10 मिनटमा चाहिँ घटना भएको भन्ने कुरामा म बोलेको थिएँ। हेर्नुहोस्, 10 मिनटमा कहीँ मान्छे मार्न सकिन्छ? तपाईँ त्यहीँ हुनुहुन्छ, मान्छे अर्कोले मार्यो भन्न पाइन्छ भन्ने कुरामा होइन, हामीले होइन। अब त्यस्तै त्यो मान्छे त्यहाँ घटनास्थलमा हेर्नुहोस् त, एक थोपा रगत पनि चुहाएको छैन, त्यहाँ गिट्टी छ, माटो छ, त्यहाँ केही पनि भएको छैन। त्यहाँ रगत अब त्यति भाँसिसक्यो, मान्छेको रगत सिद्धिसकेपछि त्यति चोट लागेर घाँटी भाँचिएको छ, खुट्टा भाँचिएको छ, 3 चोटि खुट्टा भाँचिएको छ, हात भाँचिएको छ, त्यहाँ अलिकति रगत त्यहाँ झर्नु परेन। अब यिनीले के गरेको थियो भने कोठाभित्र एउटा टी सर्ट थियो अरे, तिनको कोठा जो सुत्ने कोठा थियो नि, त्यो लतपत रगतै रगत भएको, अनि रगत त्यहाँ कोठाभित्र रगत छ भन्ने कुरा पनि त्यहीँबाट आएछ। अब हामीले कसले भन्ने त, बाहिरको मान्छेले मार्यो भन्ने त हामीलाई त त्यो हुँदै हुँदैन, कसैले पनि सोच्दैन।
अब लडेर मरे, लड्यो रे, पेसाब गर्दाखेरि लड्यो भन्दाखेरि पेसाब गर्दा लडेर भुइँमा लडेर मान्छेको तिनचोटि तिनमा खुट्टा तिनचोटि भाँचिन्छ र तिन ठाउँमा भाँचिन्छ। लड्यो भने काहीँ अलिकति टाउकोमा चोट आउला, हातमा चोट आउला, अलिकति हुने हो। अब त्यो भाँसिएको त्यसरी लड्दाखेरि कोही भाँचिन्छ, हामीलाई त्यही शङ्का भएर चाहिँ यहाँसम्म पुगेको हेर्नुहोस्।
कोहीसँग रिसिभी त्यस्तो केही त थिएन उहाँसँग?
अब रिसिभी भन्दाखेरि म उसले भन्यो नि, रिसिभी नभएको भने मोहनलाई किन मार्यो त? रिसिभी होला, रिसिभी भन्दाखेरि अब त्यो हेड सरले, त्यही हेड सरले चाहिँ मोहन राम्रो भन्ने, तिनीकै सामान्यमा त्यो मान्छे मरेपछि रिसिभी अब त्यो हेड सरले राम्रो भनेर हुन्छ? राम्रो नराम्रो त हेड सरलाई थाहा छ नि। उसले मुखमा चाहिँ बगलीमा छोरा मुखमा चाहिँ राम्रो मान्छे भन्ने, पिठ पछाडि चाहिँ ऊसँग भनेर चाहिँ अघिल्लो दिनमा दबाब दिएको त उसले भन्यो नि। अब तपाईँ त्यही कुराको लिनुहोस्, उसले के के भनेको त्यो कुरा यथार्थ नै हो। अघिल्लो दिनमा 2 दिन अगाडि चाहिँ दबाब उसलाई मिलेकै रहेछ। दबाब हुँदाखेरि तपाईँ फिर्ता आउनुहोस् भन्दाखेरि उसले खुचो उहाँबाट फुत्कन नपाएर मात्र मरेको मान्छे हो। त्यसलाई त मलाई मार्छन् भन्ने पक्कै थाहा थियो नि त। अब त्यसले अब त्यो भित्र त्यो दिन सिसी क्यामेरा पनि बन्द छ।
क्लास चाहिँ जुन 8 बजीसम्म भएको थियो भन्नु पनि अघि पछि चाहिँ त्यो क्लास हुने रहेछ कि रहेन रहेछ?
अनि त्यो यो अब उहाँको समाचार सुन्दाखेरि के भयो भने अब परीक्षाको टाइममा उनलाई ट्युसन पढाउँदैन थिएन भन्ने एउटा कुरा आएको छ होइन। ट्युसन पढाउँदाखेरि सिसी क्यामेरा बन्द किन भयो त? त्यहाँ त लाइट होला नि, त्यस्तै पढाउन पाउँछ, लाइट पनि छ त्यहाँ, त्यहाँ पाले पनि थियो अरे, त्यो दिनमा पालेको पनि छुट्टी छ। अब यो सबै शङ्काका कुराहरू, तिनीहरूले गरेका कामहरू शङ्काका कुराहरू आउँदाखेरि हामीले चाहिँ यो तरिकाबाट हुँदैन, यो तरिका हिजो चाहिँ हामीले त्यो पनि बनाएको थियौँ, भिडियो पनि बनायौँ होइन। त्यसरी चाहिँ हाम्रो त्यो काम चाहिँ यहाँसम्म पुगाएको छ। तर त्यो हाम्रो विचार र हजुरहरूको विचार र सरकारको विचार ध्यान होस्, त्यो दोषीलाई चाहिँ कारबाही होस् अनि त्यसले पाउने राहत सरकारले दिनैपर्छ भन्ने हाम्रो शुभचिन्तक भनेको यही।
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँले आफन्तका कुराहरू सुनिसक्नु भएको छ। घटनाका कुराहरू सुन्दाखेरि यो सुनियोजित गरेर घटाइएको घटना नै जस्तो लाग्छ हामीलाई पनि। तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र अवश्य पनि दोषीलाई सजाय हुनुपर्छ, यो हाम्रो पनि मनसाय यही नै हो र यो भिडियोको बनाउनुको तात्पर्य र उद्देश्य पनि यही नै हो। र साथसाथै हामी यो विषयमा तपाईँहरूलाई अपडेट दिइ नै राख्नेछौँ। त्यसको लागि PNP मेडलाई सब्सक्राइब गरेर छेउको बेल बटनलाई थिचेर हामीलाई हेर्दै गर्नुहोला।